मलाई बोल्न पनि आउँदैन, बोल्ने बानीको विकास पनि छैन ममा। अब मलाई न्याय चाहिएको हो, हजुरहरूबाट न्यायको अपेक्षा गरेको छु मैले, त्यही नै हो।
दिदी, अब यतिका
आमासँग कुरा गरेको थिएँ, अनि यस्तो भिडियो बनाएर किन बाहिर राखेको भनेर कुरा गर्नुभएको थियो।
अन्तर्वार्तामा ल्यायो भनेर तपाईँलाई अलिकति सुनाइरहनु भएको छ भनेपछि
स्वयं ससुरा बुवा बित्नुभयो, अब हामीलाई क्रिया गर्न पनि दिनु भएन। क्रिया गर्न त के हामीलाई मुख हेर्न पनि दिनु भएन बुवाको। पीडा चाहिँ एकदमै अब दिनुभएको छ, त्यही नै हो,
क्रिया पनि गर्नु दिनु भयो भने तपाईँलाई अन्तर्जातीय बिहेको कारण
दिनु भएन। अब तँलाई तेरो छोरा बुहारी बोलाए पार अब पानी बारिदिन्छौँ, समाजबाट बहिष्कार गरिदिन्छौँ, त्यस्ता कुरा गर्नुभयो अरे समाजतिर। त्यही भन्दै हुनुहुन्थ्यो अस्ति गएको बेलामा मम्मीले। समाजकै कारणले होला, घर परिवारले पनि यस्तो। अनि खासमा त दाइकै कारणले गर्दा मेरो अलिकति बिहे भागहरू, त्यो छुट्याएको भागहरू मलाई दाइले दिनुभएको छैन, त्यसैको लागि पनि मैले कुरा उठाएको। अब प्रमाणहरू बनाएको प्रमाण जति सबै दाइले समाजकै अगाडि च्यातेर फालिदिनु भएको अरे। अनि त्यो पैसा उठाउनको लागि कुनै प्रमाणहरू केही पनि छैन कि मसँग। अनि अहिले पनि अरू अरूले सुनाउनुहुन्छ, मैले एक रुपियाँ दिन्न तिनीहरूलाई भनेर सुनाउँदै हिँड्नुहुन्छ अरे। अनि खासमा मलाई त्यही प्रमाणकै लागि अब यहाँसम्म आएँ भने मैले कुनै न्याय पाउँछु कि, त्यो उठ्न पर्ने पैसाहरू मैले पाउन सक्छु कि भनेर यहाँसम्म हो म आएको।
पैसा मिडियामा नभए हुन्थ्यो भन्ने कुरा आइरहेछ।
अब घरको कुरा घरमै मिलाउन हुन्थ्यो, किन बाहिर आएको भन्ने जस्तो कुरा गर्नुभएको थियो।
जातीय विवाहका जोडीहरू जो विस्थापित हुनुपर्ने अवस्था छ, जसको आर्थिक अवस्थाका कारणले गर्दा पनि उहाँहरू घरबाट बाहिरिनुपर्ने, घरबाट कुनै किसिमको संरक्षण प्राप्त नहुने, सहयोग प्राप्त नहुने यस्ता जोडीहरूको लागि एउटा व्यक्तिले गर्ने कुरा धेरै गौण कुरा हुन्छ। हेर्नुहोस्, सङ्घ संस्थाहरू पनि हुनुहुन्छ होला र विशेष गरी चाहिँ राज्यले नै यस्ता किसिमका पुनर्स्थापना गर्नका लागि राज्यले एउटा खालको चाहिँ व्यवस्था गर्नुपर्छ भनेर हामीले पटक पटक कुरा उठाउँदै आएको पनि हो। तर मैले ठ्याक्कै चाहिँ पुनर्स्थापना केन्द्र छ भनेर मैले पनि जानकारी प्राप्त गरेको छैन। त्यस कारणले गर्दा त्यो खालको पहल कदमी गर्न जरुरी छ।
त्यही अस्ति बजारमा आएको गीत छाती चर्किन्छ, त्यही ट्राई गर्छु। दिउँसै मलाई लाग्या छ कालो रात, यही समाजले बनाउँदा जात्रा भा। यसो धेरैले भन्नुभएको कमेन्टहरूमा, मेरो भिडियो हेरेर कमेन्ट गर्नुभएको छ, उहाँलाई साङ्लाले बाँधेर राख्दा नराम्रो असर पर्छ दिमागमा, खोलिदिनुहोस् जस्ता कुरा गर्नुभयो। त्यही भएर यदि उहाँलाई ठिक हुन्छ भने खोलिदिँदा नै बेस होला भनेर मैले त्यसरी खोलिदिएको।
यति बेला माननीय जीवन परियार सर सँगसँगै यो अन्तर्जातीय जोडीलाई स्वागत गर्न चाहन्छु सम्पूर्ण मिडियामा।
हजुर, धन्यवाद।
हजुर, अब हाम्रो सरलाई अलिकति हतार पनि छ, त्यही भएर विषयवस्तुमै जान चाहन्छु। आज हजुरले यो अधिवेशनमा कुरा त निकाल्नु भयो अन्तर्जातीय जोडीको, होइन, अलिकति गाह्रो भइरहेछ होइन, अब अघि भन्न सजिलो होला नहोला, यहाँनिर दलितलाई बिहे गर्दाखेरि उहाँ अलिकति डिप्रेसनमा जानुभएको छ पनि भन्नुभएको छ, हजुरले कुरा पनि उठाउनु भयो। यो विषयमा चाहिँ हामीले के कस्तो गर्न सक्छौँ? अब यो हजुरले कुरा मात्र उठाउनु भएको छ, आगामी दिनमा के हुन्छ होला त?
पहिलो कुरा म यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मैले आज नेपाल राष्ट्रिय दलित समाज कल्याण सङ्घको यो नवौँ राष्ट्रिय महाधिवेशन यो कमलादीमा हुँदैछ, काठमाडौँको मुटुमा। यो कार्यक्रममा मैले यो अन्तर्जातीय विवाहको जोडीलाई मैले आज नै हाम्रो पत्रकार भाइ प्रकाश भाइ मार्फत मैले आज उहाँहरूसँग चिनजान गर्ने मौका पाएँ। र यो प्रकाश र हाम्रो पार्वती बहिनीको अन्तर्जातीय विवाह भनेको एउटा प्रतिनिधि पात्र मात्रै हो। एउटा कुरा के ध्यान दिनु होला भने नेपालमा हजारौँ मान्छेहरू अन्तर्जातीय विवाहका जोडी छन्, त्यसमध्येमा केही सफल जोडीहरू पनि छन्, नभएको होइन। तर केही यस्ता किसिमका अन्तर्जातीय विवाह गरेर एउटा आफ्नो डिप्रेसनको अवस्थामा पुग्नुपर्ने भन्ने कुरा मैले उहाँहरूबाटै थाहा पाएको हो, मैले त्यत्तिकै उठाएको होइन। किनभने पत्रकारहरूका बिचमा मैले जे देखेँ त्यही भन्ने कुरा हो। र यसमा चाहिँ अहिले प्रकाश भाइ जो गेवाली हुनुहुन्छ, जो पाल्पा निवासी हुनुहुन्छ, उहाँले आफ्नो कुरा भन्न सक्ने अवस्थामा पनि मैले पाइनँ। तपाईँहरू प्रत्यक्ष रूपमा अहिले उहाँसँग कुरा गर्दा हुन्छ। र उहाँको श्रीमती पार्वती जो विश्वकर्मा हुनुहुन्छ, उहाँले सबै कुरा मलाई भन्नुभयो, यहीँ अगाडि नै हुनुहुन्छ, उहाँसँग पनि सोध्नुहोला। उहाँका दुईवटा बच्चा पनि छन्, तर घरबाट उहाँहरू निकालिनु भएको छ, उहाँहरू चाहिँ बहिष्कृत हुनुभएको छ, समाजबाट बहिष्कृत हुनुहुन्छ भने यो नेपाली समाजमा एउटा कुरा म के राख्न चाहन्छु भने यो प्रकाश गेवालीको बाउआमाको पनि खासै दोष छैन। हेर्नुहोस्, म तपाईँलाई भन्न चाहन्छु, कारण के हो त भने नेपाली समाज दोषी छ।
यदि प्रकाशका बाबुआमाले, गेवालीका बाआमाले चाहिँ यदि पार्वतीलाई त्यो गाउँमा गएर आफ्नो घरमा भित्र्यायो भने त्यो परिवार चाहिँ सिङ्गो समाजबाट बहिष्कृत हुन्छ। म समाजशास्त्रको पनि विद्यार्थी हो। हेर्नुहोस्, नेपाली समाज यति तल छ, यति तपाईँको चाहिँ कुरीति र कुसंस्कारले जकडिएको छ, यो समाजको समस्या हो, यो व्यक्तिको पनि होइन। हेर्नुहोस्, व्यक्ति मात्रै ठुलो कुरा होइन, व्यक्तिभन्दा पनि नेपाली समाज यति तल छ, यति गिर्दो छ, यी कुरीति र कुसंस्कारले भरिएको छ। त्यस कारणले गर्दा आज नेपाली समाजको जुन यो कुरीति र कुसंस्कारको जो प्रथा छ, प्रचलन छ, यो कुरीति र कुप्रथाको प्रचलन हटाउनका लागि एउटा राज्य संयन्त्रबाटै पहल हुनुपर्छ भन्ने मेरो मान्यता छ। म आफै पनि प्रतिनिधि सभाभित्र कानुन न्याय तथा मानवाधिकार समितिको सदस्य हुँ र मानवाधिकारको हनन भएको छ। आज पार्वती र प्रकाशको चाहिँ मानवाधिकार हनन भएको छ। त्यस कारणले गर्दा यस्ता किसिमका जोडीहरूलाई राज्यले संरक्षण गर्नुपर्छ, राज्यले यसको जिम्मा लिनुपर्छ। यो राज्यले जिम्मा नलिएर सुख पाउँदैन। यसमा हामी समाजका, हामी पत्रकारहरू, हामी राजनीतिक व्यक्तिहरू र समाजका चाहिँ अगुवा, सामाजिक अभियन्ताहरू, हामी सबैको दायित्व हो यो। त्यसैले म के भन्छु भने समाजमा यस्ता नेपाली समाजमा लाखौँ पीडितहरू छन् र लाखौँ लाख पीडकहरू छन्। त्यो पीडकहरूले किन यो भेदभाव गरिरहेका छन् भन्ने कुरा सबभन्दा ठुलो कुरा हो। यो पीडितहरूको कुरा गरेर साध्य छैन। हेर्नुहोस्, चाहे त्यो महिला हिंसाभित्र होस्, महिला हिंसाभित्र महिला पीडित छन्, पुरुष पीडकहरू छन् भने यो जातीय भेदभाव र छुवाछुतमा दलित समुदाय पीडित छ, लाखौँ लाख पीडकहरू छन्। त्यसकारण यो समस्याको समाधान गर्नका लागि राज्यबाट पहल हुनुपर्छ। म एउटा राजनीतिक कर्मी पनि, एउटा समाजको एउटा चाहिँ सामाजिक अभियन्ता जस्तो पनि र एउटा कानुनको चाहिँ एउटा कार्यान्वयन गर्ने निकायको एउटा सांसद भएको हैसियतले मैले यो कुरा सम्बन्धित ठाउँमा कुरा पुर्याउँछु। आज माननीय गृहमन्त्रीकै अगाडि तपाईँहरूले देख्नुभयो, गृहमन्त्रीकै अगाडि मैले यो कुरा उठाएको छु र यो कुरालाई म निरन्तरता उठाउनेछु। यस्ता किसिमका धेरै जोडीहरू छन्। हेर्नुहोस्, आज तपाईँहरूको अगाडि मैले एउटा प्रतिनिधि पात्रलाई मात्रै यसरी चिनाउँदैछु। त्यस कारणले गर्दा यस विषयमा हामी पत्रकार साथीहरूले पनि, नागरिक समाजले पनि, यो देशका मानव अधिकार कर्मी साथीहरूले पनि, यो दलित आयोगको मात्रै काम होइन, यो महिला आयोगले यो महिलाको न्यायको बारेमा बोल्नुपर्छ कि पर्दैन? राष्ट्रिय मानव अधिकार आयोगले बोल्नुपर्छ कि पर्दैन? समावेशी आयोग कहाँ छ? समावेशी आयोग भनेको खस आर्य क्षेत्रीको मात्रै भएको छ। समावेशी आयोगले चाहिँ प्रकाश गेवालीको मानव अधिकारको कुरा गर्नुपर्छ कि पर्दैन? त्यस कारणले गर्दा अन्तर्राष्ट्रिय जगतका मानव अधिकार कर्मीहरू पनि आज यो नेपालको काठमाडौँमा हुनुहुन्छ, उहाँहरूले पनि यस्ता इस्युलाई अन्तर्राष्ट्रियकरण गर्न जरुरी छ। यो त आज यी जीवित जोडी मध्येको प्रकाश गेवालीजी आज डिप्रेसनमा देखिनु भएको छ है। त्यस कारणले गर्दा कतिपय मान्छेको ज्यान पनि गएको अवस्था छ। अन्तर्जातीय विवाहकै कारणले गर्दा घरबाट निकालिएका छन्, लखेटिएका छन्, अहिले पनि लुकेर बसेका छन्, अहिले पनि मुद्दा खेपिरहेका छन्। अहिले पनि तपाईँहरू जेलमा जानुभयो भने, म आफूले जेलको पनि अध्ययन गर्ने हाम्रो चाहिँ समितिको क्षेत्राधिकार छ। विभिन्न जेलमा जाँदाखेरि अन्तर्जातीयका विवाहका जोडीहरू अहिले पनि जेलमा थुप्रो सङ्ख्यामा छन्, त्यसको बारेमा पनि अध्ययन गर्न जरुरी छ। अन्तर्जातीय विवाह हुन्छ र केटी पक्षबाट सामान्यतया केटाहरू दलित समुदायका युवकहरूलाई मुद्दा के लाउने गरिएको छ भने रेपको मुद्दा लाइन्छ, तपाईँको चाहिँ के अरे अर्को अपहरणको मुद्दा लाइन्छ र बलात्कारको मुद्दा लाइन्छ र ती अन्तर्जातीय विवाह जोडीलाई छुटाउने काम गरिन्छ। त्यस कारणले गर्दा यस किसिमका चाहिँ विकृति विसङ्गतिका विरुद्ध हामी सबै लाग्न आवश्यक छ भन्ने लाग्छ। म यो अन्तर्जातीय विवाहको जोडीलाई हामीले सबैले आफ्नो ठाउँबाट सहयोग पुर्याउँ भन्ने म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सरलाई पनि विशेष धन्यवाद होइन।
जस्तो उहाँहरूको पुनर्स्थापनाका लागि तपाईँहरूले के के गर्नुहुन्छ अब?
दाइ, म एउटा क्वेसन म यहाँ सर हुँदै गरिहाल्छु ल। अब पार्वती दिदी यहाँ हुनुहुन्छ होइन, आज साङ्लो पनि खोलेर ल्याउनु भएको छ दाइको है। सरले यति भनिसकेपछि कतिको आशा पलाएको छ मनमा होइन, भावुक पनि देखिरहेछौँ, आँखाभरि आँसु पनि देखेँ अघि भन्दाखेरि पनि, अहिले पनि यति बेला सरले संरक्षणको कुराहरू गर्नुभएको छ होइन, के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा बेसहारा कोही नभएको मान्छे आज उहाँहरूको साथ पाएको छु, एकदम खुसी लागेको छ। केही हुन्छ कि भन्ने आश चाहिँ लागेको छ मनमा।
दिदी, यति बेला अब हजुरको सासाना छोराछोरीलाई कति सम्झिराख्नु भएको छ, उहाँले पनि भनिहाल्नुभयो घरमा छोडेर आउनु भएको छ भन्नुभयो, आभरि आँसु पनि देखिरहेको छ। मनमा भएको कुरा एकचोटि व्यक्त गरिदिनुहोस् न अडियन्सलाई, के भन्न चाहनुहुन्छ? सर पनि हुनुहुन्छ, अझ केही थप कुराहरू छ भने हजुरले खुलेर बोलिदिनुहोस् न। सर हुँदाखेरि सरलाई पनि अलिकति कार्यव्यस्तताको कारण कहीँ जानुपर्ने छ होइन।
अब भन्नु त खासै मलाई बोल्न पनि आउँदैन, बोल्ने बानीको विकास पनि छैन ममा। अब मलाई न्याय चाहिएको हो, हजुरहरूबाट न्यायको अपेक्षा गरेको छु मैले, त्यही नै हो।
दिदी, अब यतिका अन्तर्वार्ताहरू आइराख्दाखेरि होइन, अब पक्कै पनि उहाँले पनि भनिहाल्नुभयो समाजको गल्ती पनि देखिएको छ भन्नुभयो होइन। समाजको चाहिँ के छ कुराकानीहरू होइन, अहिले पाल्पातिरबाट के कस्तो कुराहरू आएको छ, घरबाट के कुरा आएको छ तपाईँलाई?
घरबाट समाजबाट त खासै त्यस्तो केही पनि आएको छैन। अब घरमा चाहिँ अब दाइभाइले पनि खासै कुरा गर्नुभएको छैन। एक दिन चाहिँ सासु आमासँग कुरा गरेको थिएँ, अनि यस्तो भिडियो बनाएर किन बाहिर राखेको भनेर कुरा गर्नुभएको थियो।
अन्तर्वार्तामा ल्यायो भनेर तपाईँलाई अलिकति सुनाइरहनु भएको छ भनेपछि मिडियामा नभए हुन्थ्यो भन्ने कुरा आइरहेछ।
अब घरको कुरा घरमै मिलाउन हुन्थ्यो, किन बाहिर आएको भन्ने जस्तो कुरा गर्नुभएको थियो। अनि खासमा त दाइकै कारणले गर्दा मेरो अलिकति बिहे भागहरू त्यो छुट्याएको भागहरू मलाई दाइले दिनुभएको छैन, त्यसैको लागि पनि मैले कुरा उठाएको। अब प्रमाणहरू बनाएको प्रमाण जति सबै दाइले समाजकै अगाडि च्यातेर फालिदिनु भएको अरे। अनि त्यो पैसा उठाउनको लागि कुनै प्रमाणहरू केही पनि छैन कि मसँग। अनि अहिले पनि अरू अरूले सुनाउनुहुन्छ, मैले एक रुपियाँ दिन्न तिनीहरूलाई भनेर सुनाउँदै हिँड्नुहुन्छ अरे। अनि खासमा मलाई त्यही प्रमाणकै लागि अब यहाँसम्म आएँ भने मैले कुनै न्याय पाउँछु कि, त्यो उठ्न पर्ने पैसाहरू मैले पाउन सक्छु कि भनेर यहाँसम्म हो म आएको।
पैसा उठाउनु पनि बाँकी छ भनेपछि तपाईँको?
हजुर, त्यो पैसा नि बाँकी छ उठाउनको लागि, अहिले पनि दिन्न भन्दै हिँड्नुहुन्छ अरे दाइले।
हजुर, सरलाई क्वेसन थियो अघि। हजुर सर।
के छ भने
माननीयज्यूलाई मेरो प्रश्न, जस्तो अब उहाँहरूको पुनर्स्थापनाका लागि तपाईँहरूले के के पहल गर्नुहुन्छ?
अब पहिलो कुरा मैले अघि नै भनिसकेँ, यस्ता किसिमका अन्तर्जातीय विवाहका जोडीहरू जो विस्थापित हुनुपर्ने अवस्था छ, जसको आर्थिक अवस्थाका कारणले गर्दा पनि उहाँहरू घरबाट बाहिरिनुपर्ने, घरबाट कुनै किसिमको संरक्षण प्राप्त नहुने, सहयोग प्राप्त नहुने यस्ता जोडीहरूको लागि एउटा व्यक्तिले गर्ने कुरा धेरै गौण कुरा हुन्छ। हेर्नुहोस्, सङ्घ संस्थाहरू पनि हुनुहुन्छ होला र विशेष गरी चाहिँ राज्यले नै यस्ता किसिमका पुनर्स्थापना गर्नका लागि राज्यले एउटा खालको चाहिँ व्यवस्था गर्नुपर्छ भनेर हामीले पटक पटक कुरा उठाउँदै आएको पनि हो। तर मैले ठ्याक्कै चाहिँ पुनर्स्थापना केन्द्र छ भनेर मैले पनि जानकारी प्राप्त गरेको छैन। त्यस कारणले गर्दा त्यो खालको पहल कदमी गर्नु जरुरी छ भन्ने मलाई लाग्छ।
हजुर, त्यही त सर, उहाँ गायिका पनि हुनुहुन्छ, उहाँमा कला पनि छ। यति बेला उहाँले थोरै टुक्का सुनाइदिनुहुन्छ सरको लागि, सुनाइदिनुहोस्।
यस्तो बेलामा के गाउनु छ हौ?
पछाडिबाट डिमान्ड आएको भएर सुन्नुहुन्छ?
अनि
हुन्छ। त्यही
मनको कुरा पीडा पोखिदिनुहोस् न।
अस्ति बजारमा आएको गीत छाती चर्किन्छ, त्यही ट्राई गर्छु। दिउँसै मलाई लाग्या छ कालो रात, यही समाजले बनाउँदा जात्रा भात, जातीय विभेदले छाती चर्किन्छ, समानता मात्रै भन्छौ नेता हो, न्याय नि सब कहिले फर्किन्छ, न्याय नि सब कहिले फर्किन्छ। हस् त, धन्यवाद।
Thank you so much sir. अब उहाँको होइन यही विषयसँग थियो, हजुरले पनि बोलिदिनु भयो, thank you so much सरलाई पनि। अब कुराकानी म दिदीहरूलाई जोड्न चाहन्छु होइन। साङ्लो हटाइसक्नु भएको छ हातबाट होइन, यति बेला उहाँको साङ्लो खोलिसक्नु भएको छ होइन, उहाँलाई पूर्ण रूपमा निको भइसक्यो हो?
पूर्ण रूपमा निको त छैन भएको खासै, त्यस्तो अलिअलि मात्रै केही सुधार हो, बोलीमा केही परिवर्तन छ। पहिला खासै केही बुझ्नुहुन्थेन, अहिले चाहिँ अलिअलि बुझ्न थाल्नु भएको कुरा गरेको। अनि खोल्नुको कारण अब प्रायः जसो धेरैले भन्नुभएको कमेन्टहरूमा, मेरो भिडियो हेरेर कमेन्ट गर्नुभएको छ, उहाँलाई साङ्लाले बाँधेर राख्दा नराम्रो असर पर्छ दिमागमा, खोलिदिनुहोस् जस्ता कुरा गर्नुभयो। त्यही भएर यदि उहाँलाई ठिक हुन्छ भने खोलिदिँदा नै बेस होला भनेर मैले त्यसरी खोलिदिएको, तर ठिक चाहिँ छैन अझै। हजुर।
त्यो त अब उपचारको कुरा पनि आइरहेको छ होइन, उपचार पनि निःशुल्क हुने भन्ने कुरा पनि सुन्नमा आइरहेको थियो मिडियामा इन्टरभ्यूहरू आइसके पछाडि होइन, उहाँको उपचारको लागि चाहिँ के हुँदैछ कुराहरू?
उपचारको लागि चाहिँ हिजो केएमसी हस्पिटलमा लिएर गएको थिएँ। औषधि खर्च चाहिँ आफैले बेहोर्ने, अनि बेड चार्जहरू भर्ना गरे बापत बेड चार्जहरू अनि उहाँ हुने त्यो सुविधाहरू फ्री हुने कुरा गर्दै हुनुहुन्थ्यो डक्टरले। त्यही नै हो।
स्वयं ससुरा बुवा बित्नुभयो, अब हामीलाई क्रिया गर्न पनि दिनु भएन। क्रिया गर्न त के हामीलाई मुख हेर्न पनि दिनु भएन बुवाको। पीडा चाहिँ एकदमै अब दिनुभएको छ, त्यही नै हो,
क्रिया पनि गर्नु दिनु भयो भने तपाईँलाई अन्तर्जातीय बिहेको कारण?
दिनु भएन। अब तँलाई तेरो छोरा बुहारी बोलाए पार अब पानी बारिदिन्छौँ, समाजबाट बहिष्कार गरिदिन्छौँ, त्यस्ता कुरा गर्नुभयो अरे समाजतिर। त्यही भन्दै हुनुहुन्थ्यो अस्ति गएको बेलामा मम्मीले। समाजकै कारणले होला घर परिवारले पनि यस्तो।
बिहा गरेर कति सालको थियो अहिले कस्तो मानिस थियो अब श्रीमान
अहिले श्रीमान यस्तो हालतमा भएको चाहिँ 9 महिना भयो, 9 महिना पुरा भइसक्यो।
पहिला राम्रो थियो, घर जानुहुन्थ्यो, आउजाउ थियो।
हजुर हजुर। आउजात त त्यही दुईचोटि मात्रै गयो हामी घर। एकचोटि नागरिकता, बिहे दर्ता अनि केटाकेटीको जन्म दर्ताहरू बनाउन गएको। अनि पछि चाहिँ उहाँ बिरामी भइसकेपछि अनि मलाई चाहिँ साह्रै समस्या भयो केटाकेटी हेर्न, अनि बिरामी सम्हाल्न धेरै मुस्किल भयो। अब काममा पनि जान पर्ने, घरको जिम्मेवारी सबै आफैमा, अनि त्यही भएर उहाँलाई रेखदेख गरिदिनुहुन्छ कि भनेर लिएर गएको थिएँ। अनि पहिला त राम्रै कुरा गर्दै हुनुहुन्थ्यो।
अहिले यसरी घरबाट कति सहयोग पाएको छ तपाईँ?
छैन, घर गएको सहयोग त केही पनि छैन। अब दिनुपर्ने पैसा समेत अब दिन्न भन्दै हिँड्नुहुन्छ अरे दाइले। सहयोग त त्यो टाढैको कुरा, बरु गाउँतिरबाट साथीभाइहरूले उहाँको आफ्नो
दिनुभएको पैसा अंश बापत हो कि तपाईँको पैसा उहाँले लिनुभएको?
त्यो पैसा चाहिँ खासमा अब जग्गा बेचेको पैसाहरू त अब आइरहेछ, त्यही पैसाले औषधि उपचार गरिरहेको छु। जग्गा पनि खास बस्ने वातावरणै भएन गाउँतिर, त्यही भएर
उहाँलाई समय गर्नुभएको छ कि उहाँ घरमा दौडिनु गर्नुहुन्छ?
एकदमै दगाउनुहुन्छ। खाइदिने जे पाए त्यही खाइदिने, कुदेको कुदै गर्ने, अब एक ठाउँ होइन बस्ने, त्यही भएर यस्तो छोपेर राख्ने।
अब उहाँलाई चाहिँ तपाईँले सहरमै राख्नु, यहाँ पनि राख्नु भएको छ, कसरी अनि खर्च पर्चदेखि धेरै कुरो समस्याहरू कसरी ध्यान दिनुहुन्छ?
हजुर। खर्चहरू त अहिले चाहिँ धेरै थोरै सहयोगहरू भइरहेछ। अब पहिला चाहिँ दोहोरी साँझकै उसले भरले मैले चलाइरहेको थिएँ, ऋणधन यताउता गरेर, अनि जग्गाको पैसा नि अलिअलि पठाइदिनु भएको थियो। त्यो पैसा त अब पोहोर नै औषधि उपचार गर्दाखेरि 22-23 दिन जति भर्ना गरेको, दिनकै 10-12 हजारको औषधि किन्न पर्थ्यो, त्यतिखेरै सिद्धिएको जग्गाको पैसाहरू त। पछि चाहिँ
त्यही त प्रकाशजीसँग पनि कुरा गरौँ होइन। अहिले प्रकाशजी कता हुनुहुन्छ तपाईँ थाहा छ? कोसँग हुनुहुन्छ?
अहिले कहाँ हुनुहुन्छ तपाईँ?
म उसमा
कता हेरिराख्नु भएको?
उहाँ को हो तपाईँ?
मेरो घटी
भन्नुहोस् भन्नुहोस्, ठिक छ।
चाल्ने।
अझै सिमेन्टवालै भन्नु हुन्छ नि त।
आफ्नो त्यो मनमा लागेको छ भन्नुहोस् न, सर, मनमा लागेको कुरो भन्नुहोस्।
दिमागमा त्यही छ क्या कि काम, अब काम गर्दा गर्दै यस्तो हालतमा आउनुभयो दिमागमा चाहिँ अलिअलि।
मन लागेको त यो सिरिजमा जम्मै एक एक हुन्छ, कहाँ कहाँ हो आफूले अब जम्मै उडाइन्छ, त्यहाँ उडाउ अन्त त्यहाँ वास्तै हुँदैन।
उहाँलाई अलिकति कामकै तनाव पनि छ, कामकै कुरा पनि गरिराख्नुहुन्छ।
मैले पुरानो
हस् दिदी, हस्, अब धेरै समय लिन हजुरको होइन, उहाँलाई छिटोभन्दा छिटो निको होस्। आज यहाँ आइदिनु भयो, केही राम्रो हुन्छ भन्ने आशा गरौँ। धेरै धेरै धन्यवाद दिदी।
हजुर, धन्यवाद हजुरहरूलाई।